तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खोरीबाटी online TV.
Like, comment.
Please do subscribe our YouTube channel. Thank you.
कहिलेकाहीँ मात्र देख्न पाइन्छ, सो त्यो सोचेर आएको छु। अनि सामदेनजीको कामको लागि आएको छु, धेरै कुरा हेर्न आएको छु, किनभने नेपाली चलचित्र डिफ्रेन्ट डिफ्रेन्ट खालको चलचित्रहरू बन्नुपर्छ भन्ने मान्यता राख्ने हो। हामीले चाहिँ हाँस्य समातेको छौँ भने कसैले डार्क कमेडी समात्नु भन्नुहुन्छ, कसैले सेन्टिमेन्टल समात्नु भन्नुहुन्छ। फिल्म सबै खालको टेस्ट चाहिँ नेपाली दर्शकले पाउनुपर्छ, त्यही भएर यो डिफ्रेन्ट टेस्ट छ भनेर आएको।
डिफ्रेन्ट भन्नाले यहाँको बुझाइमा कस्तो डिफ्रेन्ट, यहाँको एक्सपेक्टेसन कस्तो छ नि?
अलिक जीवन्त खालको केही कुरा एकदमै हुबहु आफ्नै जस्तो लागोस्, त्यस्तो खालको जीवन्त, जुन जीवन्तले, किनभने सत्यजीको एक्टिङ र उहाँसँगको हाम्रो रहन सहनमा पनि एकदम जीवन्त कुरा गर्ने मान्छे हो क्या उहाँ, त्यही भएर पनि अलिकति केही रियलिस्टिक फिल्म चाहिँ बनाउनु भएको छ कि जस्तो लागेको छ।
७.५ अझ भन्नुपर्दा 70 गते यो एकदमै भाग्यतिर केन्द्रित जस्तो देखिन्छ, कतै ७.५ र 70 गते कोलाइड हुन जाने त होइन?
भाग्य र कर्म सँगसँगै डोर्याउन चाहन्छन् सबै मान्छेहरू, त्यस कारणले गर्दा ७.५को दशा नलागोस्, ७.५को दसैँ लागोस्, म त्यो पनि भन्न चाहन्छु। र।
र शत्रु गते चाहिँ अब जुन ठाउँमा शत्रु हुँदैन त्यो मान्छेले के प्रगति गर्छ? शत्रु भएपछि न प्रगति गर्नको मजा आउँछ। हाम्रो
शत्रुलाई आफूले मित्र बनाउन सक्नुपर्छ दिपाजी।
त्यो चाहिँ हाम्रो 9 गते, चैत्र 9 गते मित्र बनाउनु पर्छ। चैत्र 9 गते 17 गते आउँछ, त्यतिखेर थाहा पाउनुहुन्छ यो आफ्नै हाम्रै चलचित्र रहेछ भनेर, त्यतिखेर चाहिँ मित्र हुन्छ। अहिले सुन्दाखेरि चाहिँ एनिमी, अब शत्रु गते, शत्रु गते चाहिँ कुनै पनि शत्रु नभइकन कुनै पनि मान्छेले प्रगति गर्न सक्दैन। त्यस कारणले मित्रै मित्र भयो भने के काम गर्नु, सबैजना आफ्नै छन्, राम्रै छन्, सबैले राम्रै भनेका छन् भन्ने खालको हुन्छ। कोही मान्छेले नराम्रो भनेर कसैले इङ्गित गरिदियो, आफ्नो कुराहरूलाई अलिकति झकझकायो भने न मजा आउँछ बाँच्नलाई। त्यस कारणले गर्दा च्यालेन्ज स्वीकार्ने बानी छ हामीलाई चाहिँ। त्यही भएर चाहिँ यो अहिले यो पनि यो भाग्य र कर्मकै कुराहरू आइरहेछ। ७.५ शत्रु गते, छक्का पन्जा त्यसमा पर्दैन, छक्का पन्जा दिन चाहिँ फुलपातीको दिन आउँछ होइन, त्यो पनि आउँछ। छक्का पन्जा पनि अब ह्याङ्की प्याङ्की नगरौँ भन्ने टाइपको छ नि त। त्यस कारणले गर्दाखेरि म चाहिँ एक्साइट छु ७.५।
दिपाजी, एज अ डाइरेक्टर, निर्देशकको हिसाबले चलचित्र ७.५लाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
त्यो त म फिल्म हेरेपछि मूल्याङ्कन गर्छु, अहिले त केही पनि भन्न सक्दिनँ। तर टेलर रोचक बनाउनु भएको छ,
ट्रेलर हेरिसकेपछि यहाँको मनमा पनि केही थियो नै होला नि।
त्यही रोचक लागेरै म आज प्रिमियरमा हतार हतार कुद्दै कुद्दै आएको हो, त्यही भएर पनि हो। र मलाई के लाग्छ भने केही कुरा राम्रो होइन डिफ्रेन्ट गरौँ भन्ने सोच राखेर हामी पनि अगाडि बढिरहेछौँ। यो पनि त्यही सोचमा छ कि भनेर पनि आएको
ठिक छ दिपाजी, फेरि चलचित्र हेरिसकेपछि हाम्रो भेट हुनेछ। Thank you so much.
हस्, thank you so much. Chhakka Panja 3।
फिल्मको नाम पनि ७.५ सौ सौ मिल्या छ। कतिको राम्रो लाग्यो फिल्म, कतिको इन्जोय गर्नुभयो?
जस्तो म छु त्यस्तै छ। स भन्नुभयो नि त, सुन्दर छ, अर्को स थप्नु
सुन्दर छ। के पक्ष चाहिँ सुन्दर लाग्यो तपाईँलाई?
होइन, अलिक नयाँ प्रयोग गर्न खोजेको जस्तो लाग्यो। अलिकति स्लो छ होइन, तर एउटा के भनेदेखि एउटा नौलो प्रयोग गर्न कोसिस गरिएको छ, धेरैलाई त्यो मनपर्छ भन्ने।
आम दर्शकले यो फिल्मलाई कसरी लिनुहुन्छ होला?
यसै भन्न सक्दिनँ, हृदयबाट भन्दा चाहिँ यसै भन्न सक्दिनँ, तर प्रयोग एकदम सुन्दर गर्नु।
सम्भवतः तपाईँलाई पहिलोचोटि प्रिमियरमा मैले चाहिँ भेटेँ, खासै देखिनुहुन्न, व्यस्तता हो?
व्यस्तता पनि हो र अलिकति के भनेदेखि म नेपाल फर्केको पनि धेरै भएको छ, होइन म प्राय विदेशमै थिएँ नि त 22-23 वर्ष त, सो नेपाल फर्केको त 1-1.5 वर्ष भयो, सो अब बिस्तारै भेट्नुहुन्छ।
कहाँ जानुभएको थियो? फर्केपछि पनि कम देखेको भन्नु खोजेको।
एकदमै
तपाईँको रोजाइमा चाहिँ कस्तो खालको फिल्महरू पर्छन्?
मेरो रोजाइमा चाहिँ अलिकति सन्देशमूलक फिल्म जसबाट चाहिँ समाजले एउटा केही शिक्षा पाओस्, किनकि हामी फिल्म भनेको समाजको एउटा ऐना हो भन्छौँ होइन, त्यो ऐना भएको फिल्म ऐना देखि आफ्नो समाजको एउटा चित्रण देखिन सक्यो भने चाहिँ, जस्तो पुरानो पुरानो नेपाली फिल्महरू मलाई एकदमै मनपर्छ, जुन सिद्धो, जीवन रेखा या कुमारी जस्ता फिल्म, प्रेम पीडित जस्ता फिल्महरूमा जुन सन्देशमूलक हुन्छ, त्यो चाहिँ मेरो पर्सनली मलाई
७.५ पनि एउटा सञ्चारकर्ममा लाग्ने, विशेष गरी फोटोग्राफरको एउटा घटना परिघटनामा आधारित छ। यो हाम्रो सञ्चारकर्म र यो ७.५को कतिको समानता पाउनुभयो, कतिको न्याय गरे जस्तो लाग्यो फिल्मले?
होइन, एउटा पत्रकार, फोटो पत्रकारको एउटा जीवन देखाउन खोजिएको छ। त्यस्ता कठिनाइहरू फोटो पत्रकारहरूले धेरै नै भोग्नुपर्छ, जबकि फिल्डमा जाँदाखेरि खास गरी चाहिँ आन्दोलनको बेलामा होइन, जब जुलुसहरूमा, किनकि फोटो खिच्न त अगाडि बढ्नु पर्यो होइन, उनीहरूको सामु आइपर्ने चुनौतीहरू अलिकति उजागर गर्न खोजिएको छ। र एउटा फोटो पत्रकारको प्यासन के हुन्छ, कस्ता कस्ता फोटो उसले लिन चाहन्छ भन्ने पनि एउटा चाहिँ चित्रण गर्न खोजिएको जस्तो लाग्यो।
Thank you so much. Last question, last time तपाईँले कुन चाहिँ सन्देशमूलक फिल्म हेर्नु भएको थियो, टिकट काटेर अथवा प्रिमियर सोमा, स्पेसल सोमा?
मलाई सम्झना छैन, तर हिन्दी फिल्ममा भन्नुहुन्छ भने मैले प्याडम्यान अस्ति भर्खर हेरेँ, जुन मलाई अति नै
Thank you. जुन तपाईँले ७.५मा एउटा फोटोग्राफरको जर्नीलाई उठाउनु भएको छ, यो नै कथा उठाउँछु भनेर त्यस्तो केही देख्नुभयो, सुन्नुभयो अथवा यो काल्पनिक के हो?
पत्रकार भनेको चाहिँ समाजको पहिलो फिल्म। अनि यसमा यो फिल्म एउटा कुनै एउटा मान्छेको जर्नी हो, जहाँनिर उसले डिफ्रेन्ट पात्रहरू, कसैको आफ्नो व्यथा हुन्छ, कसैको त्यही व्यथाभित्र घुलिएर उसले नयाँ नयाँ के के खोजेर, मतलब हामी हुन्छ नि रियल लाइफमा पनि यो ठाउँ हुन्छ, यो ठाउँ उसको आफ्नै कथा हुन्छ, कोही हामी उसलाई छोडेर अघि बढ्छौँ, उसको आफ्नै कथा हुन्छ। सो हरेक कथामा केही न केही शिक्षा, केही न केही चिज लुकेको हुन्छ। सो यो यस्तै चिजहरूलाई चाहिँ मलाई कस्तो लागेको थियो भन्दाखेरि मान्छेको अगाडि बस्नु र एउटा नर्मल मान्छेको लागि राम्रो भन्दाखेरि मलाई फोटो पत्रकार भनेपछि पत्रकार आयो भने अझै त्यो बेस्ट हुन्छ भन्ने म पत्रकार।
Thank you, thank you so much. Abhishek sir, दारी कपाल मिलेछ तपाईँको क्यारेक्टरसँग। आफ्नो क्यारेक्टर कतिको पाउनुभयो?
एकदमै धेरै नै पाएँ। राम्रो छ, धेरै राम्रो छ।
कपाल राम्रो लाग्यो कि फिल्म राम्रो लाग्यो?
फिल्म भन्दा मलाई स्टोरी चाहिँ राम्रो लाग्यो। मेरो विचारमा जर्नलिस्टहरूको लागि चाहिँ बनेको फिल्म हो। जर्नलिस्टहरू चाहिँ राम्रो वेमा चाहिँ जानुपर्छ भन्ने एउटा राम्रो मेसेज छ। I think it's a best movie. Thank you so much.
Excuse me, कस्तो लाग्यो? कस्तो लाग्यो?
फिल्म एकदम ठिक छ। ७:३० लागेको बेलामा अलिकति होस पुऱ्याउनु पर्छ होइन, एकदम सस्पेन्स टाइप के होला के होला ठिक छ।
भनेपछि ७:३०को चाहिँ दशा भन्दा पनि नसा भन्नुभएको छ फिल्म टिमले। नसाले कतिको छोयो तपाईँलाई?
अब छोयो त्यो रेल बाँध्यो मजाले होइन, एक्टिङ राम्रो छ, सत्य दाईको, प्रधानजीको राम्रो छ। मूलभूत कुरा चाहिँ ७:३० लागेको बेलामा जे पनि हुनसक्छ, होस पुऱ्याउनु।
तपाईँहरू यो
तपाईँलाई कहिले पनि ७:३० नलागोस्।
Thank you.
के गरे अलिअलि
पछाडि बस्नु, तपाईँ पछाडि आउनु।
कस्तो लाग्यो दाइ तपाईँलाई ७:३०?
एकदम राम्रो, दामी। कस्तो लाग्यो तपाईँलाई?
Photo journalist.
कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो तपाईँलाई? हजुरलाई कस्तो लाग्यो?
कस्तो लाग्यो?
आशिषजी कस्तो लाग्यो? कस्तो लाग्यो?
अनुप दाई, अनुप दाई, अनुप दाई, तपाईँको मास्क खोल्न सक्नु एकचोटि प्लिज दाइ।
फिल्म कस्तो छ?
कस्तो लाग्यो अनुप दाई?
सस्पेन्स एकदमै
It's a good movie. सबैजना राम्रो काम गर्नुभएको छ। सबैलाई रेकमेन्ड गर्छ। It's a good movie. Please do watch.
Mask किन लगाइरहनु भएको?
मलाई सन्चो छैन।
कस्तो लाग्यो?
फिल्म कस्तो लाग्यो?
Thank you, thank you so much.
राम्रो छ, राम्रो छ, कलात्मक। के पक्ष लाग्यो?
बद्री सर कस्तो लाग्यो तपाईँलाई? धेरै समयपछि हलमा देखियो।
फिल्म राम्रो छ, एउटा सन्देशमूलक राम्रो, मान्छेलाई जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि अब धैर्य धारण गर्नुपर्छ, अलिक सोचेर काम गर्नुपर्छ, हतारमा कुनै पनि डिसिसन गर्नु हुँदैन भन्ने सन्देश छ।
कस्तो लाग्यो?
र हाम्रो सत्यजीको अभिनय चाहिँ एकदम बवाल लाग्यो मलाई।
Thank you so much, thank you so much. Yadav Kharel sir यता यादव सर।
कस्तो छ फिल्म?
म त अब आफूले काम गरेको भएर मैले भन्नुभन्दा पनि तपाईँहरूको प्रतिक्रिया सुन्दा चाहिँ म एकदमै इच्छुक छु होइन, तपाईँहरूलाई नै सोधौँ सोधौँ लागिरहेको छ।
हलमा लाग्नुभन्दा अगाडि, अहिले यो प्रिमियर सो हुनुभन्दा अगाडि हेरेको?
हेरेको थिइनँ मैले, मेरो मात्रै हेरेको थिएँ, डक्टरमा मेरो टिम मात्रै हेरेको थिएँ होइन। स्टोरी त थाहा थियो तर मुभी चाहिँ हेर्ने अवसर पाएको थिइनँ मैले। अहिले भर्खरै हेरेको मुभी, आफूले गरेको भएर पनि त सबै थाहा थियो कि, त्यही भएर मलाई चाहिँ आफूले गरेको काम अभियसली मलाई मनपर्नु स्वाभाविक हो। बेस्ट अफ लक ७:३०। यहाँहरूको प्रतिक्रिया पनि सुन्छु। Thank you.
Photo जर्नलिस्टको story कस्तो लाग्यो? ७:३०ले कतिको न्याय गरेको लाग्यो?
अब फोटो जर्नलिस्टका लागि ७:३०ले कति न्याय गर्यो गरेन भन्दा पनि यो फिल्म फरक बनाएको छ। रेगुलर बिटका फिल्महरूभन्दा फरक लाग्छ र ७:३०को कुरामा अलिकति डरलाग्दो ७:३०का कुरामा देखिया छ। बच्नुपर्ने कुरा छ, सजगताका कुरा छ, संयमताका कुराहरू छन् र एक किसिमको फरक टेस्ट छ यो फिल्म ७:३०।
दाइ, कुन पक्ष बढी मन पऱ्यो तपाईँलाई? स्क्रिप्ट अथवा अभिनय अथवा सिनेमाटोग्राफी?
मलाई कलाकारहरूको अभिनयले छोयो। सामतेनको निर्देशन पनि आफ्नो ठाउँमा ठिक छ र म यति मात्रै भन्छु, हेरिराखेका फिल्महरूभन्दा फरक फिल्म हो ७:३०। Thank you.
कस्तो लाग्यो यहाँलाई? भुवन दाइ कस्तो लाग्यो?
कस्तो लाग्यो?
के पक्ष राम्रो लाग्यो चलचित्रमा? के चाहिँ राम्रो लाग्यो?
टेक्निकली राम्रो छ।
सत्यता यता यता कस्तो लाग्यो भन्दा विशेष गरी तपाईँको अभिनयलाई सबैले प्रशंसा गर्नु भएको छ। प्रशंसा गरिरहँदाखेरि तपाईँले पाहुनाहरूसँग बसेर फिल्म हेर्दाखेरि आफ्नो क्यारेक्टर र फिल्मको स्क्रिप्टलाई कतिको न्याय गरे जस्तो लाग्यो?
त्यो उहाँहरूको प्रशंसाले नै भनिरहेको छ, मैले कति न्याय गर्न सकेँ। एकदम 2 वर्षको मेहनत स्क्रिप्ट।
हामी एक वर्ष बसेका थियौँ। प्री, ड्युरिङ र पोस्टलाई हामीले एक वर्ष लगायौँ। हाम्रो त्यो मेहनत, 2 वर्षको मेहनतले रङ ल्याएको जस्तो लाग्यो। सबले मलाई एकदम त्यो म त के अब भनौँ न, खास भन्यो भने एकदम ब्ल्याङ्क जस्तो भइरहेको छ क्या मलाई। आचार्य गर्दाखेरि भएको त्यस्तो आचार्य फिल्म हेरेर सबैजना इनफ्याक्ट त्यति बेला म आफै रोएको थिएँ। मलाई त्यस्तै फिल अघि पनि सृजना आएर आँखा रसाएको मैले देखेँ र सबैजनाको त्यो मेरो मलाई एप्रिसिएसन गर्दाखेरि एकदम ठुल्ठुलो एक्टरहरूले, एकदम सिनियर आर्टिस्टहरूले म एकदम एकदमै खुसी छु।
यो फिल्म हेरिरहँदा तपाईँले सुटिङको दौरान।